तिहारमा पैसा कमाउनुको लागि अहिलेदेखि।
बाजु कहिले पार्नु भएको बाजु?
भारेलाई समातेर पनि, मासु काटेर पनि हेर कि भात पोल्दै मासु चाहिँ पुऱ्याउनु हामीले यसपालि पनि रोप्नुको लागि क्या, लास्ट इयर रोपेन। यो यस्तो छ, बाहिर चाहिँ यस्तो छ। पिठ मार्नु थालिसक्नु भएको छ।
गदावारी रोपेको यसो तिहारतिर।
ओके, फाइनल हामी चाहिँ टिपेँ र आजको खानामा चाहिँ चिकन र भात यस्तै रहेछ मेरो बज्यूको घरमा।
तँलाई त्यहीँ खानुपर्ने कति नटी। तिमीहरू कति ढिलो खाएको।
सेतोहरू फुल्छ फुल्छ है।
फुल्दैन यो।
होइन, फाल्टै सेतै ल्याउनु पर्छ र।
सेतै हुन्छ नि। त्यसको त यस्तो यो छ नि डाक्ला, यो रातो छ नि, सेतो हुन्छ।
ए, डाक्लै फाल्टो हुन्छ, रातो नै हो, केही मात्रै भयो।
रातो हो क्या। उता राखिदिएँ भने त त्यो अर्जुनले त्यहाँ राखेको पानी उम्रियो।
यो नलाएको के, यो चाहिँ राम्रो फुल, गोरु फुल हुँदैन के।
यहाँ राखेँ, उता गएर लाग्यो।
लाएको चाहिँ गोरु फुल हुन्छ कि धनकुटातिर हुन्छ नि त्यो कत्र बुझिने। यो चाहिँ यहाँ पर थियो, राखेन
ए, हाम्रोमा पनि कहाँबाट आएर यात्रा यात्रा थुप्रा थियो।
हो।
तिहारमा पैसा कमाउनुको लागि अहिलेदेखि जुगाड चल्दैछ, हेर्नुहोस् पुरा होइन। मखमली चाहिँ अब छरिदिने, गदवरी रोप्ने, अनि सयपत्री चाहिँ अलिकति टाइम बाँकी छ। सो पकेट फुल अफ मनीको लागि हेर्नु अहिले दुःख गर्दैछु म। लोल।
Good morning everyone. Anyway, good morning तपाईँहरू सबै सबै सबैजनालाई, अनि नमस्ते पनि। अनि म चाहिँ आज बिहान कहाँ हिँडेको भन्दाखेरि नि, बोतल बोकेर जाँदैछु म चाहिँ मही लिनु त्यहाँ तल घर बज्यूहरूकोमा। यहाँ भाइ लिनु गएको रहेछ कि फर्सीको मुन्टा, अनि त्यसपछि मही। अनि बज्यूले नानालाई पनि भन्नु है लिन आओस् भनेर भन्नुभएको रहेछ। अनि हिँडेको क्या। ओ my God, वर्षौँ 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 वर्षपछि यहाँनिर निबुवा फलेछ हौ। यहाँनिर पहिला कत्रो ठुलो बोट थियो क्या, त्यो बोट चाहिँ बुढो भयो अनि काटिदिएको थियौँ, अनि त्योबाट फेरि अर्को आउँछ नि, त्यस्तो थियो कि कति भएको थियो। अनि यसपालि फलेछ ल। तर यो कस्तो हुन्छ है, अहिले चाहिँ ठिकै हुन्छ, पछि खाने बेलामा चाहिँ फेरि किरा लागेर लागेर केही हुँदैन।
मकैको उसले बाटो पनि यस्तो बनाएको।
आइयो। अनि फेरि दिउँसोतिर चाहिँ बज्यू फेरि अहिले त अब सबै खेताला जाने, यता जाने उता जाने ऊ छ नि त। कोही धान रोप्नु थालिसक्नुभयो, कोही आँटा भित्ता, कोही के गर्नेहरू हुन्छ। अनि बज्यू चाहिँ प्रायः खेताला गइरहनु भएको हुन्छ क्या। अनि त्यही भएर म चाहिँ अहिले नै हिँडिहालेको, भरे बज्यू दिउँसो घरमा हुनुहुन्न भने भनेर म बज्यूको घर पनि आइपुगेँ। अहिले कराउँदै गर्न तेरो म कराइस बज्यू, मै लिनु आएको। हजुर,
भाँडो छैन क्या त्यो चाहिँ।
लिएर आएको बज्यू।
वाइपा ल्याएको मेलोदेखि दुईटा ल्याएको वाइपाथेरदेखि आसामले लगेको। अचेलको बर्खाको घामको के अमिलो भइजान्छ।
त्यो त छिट्टै अम्लो भइहाल्यो।
अमिलो न अमिलो हुन्छ। फ्रिजमा राख्नु भने मात्रै भोलिसम्म त हुन्छ, नभए त।
कहिले पार्नु भएको बज्यू?
अहिले बिहान पारेको।
ए,
खाइहाले मात्र अमिलो हुन्छ बनाउँछ।
फ्रिजमा राख्दाखेरि त हुँदैन बज्यू।
फ्रिजमा राख्दा हुन्छ, फ्रिजमा राखिरहेछु भनेको त तिर्पा ल्याइदिएँ। को छ रक्सी गाँजाको मात्रै छ यिनीहरू नि, त्यसमा लाउँ भने मसिन बिग्रिन्छ, नमिठो पनि हुन्छ।
त्यही त बज्यू। मही बोकेर हिँडे पनि म चाहिँ घरतिर। अब गएर म पनि खाना पकाउँछु। ठुलो ममले कुखुरा काट्नु भन्नुहुँदै थियो, त्यही काट्छु होला अब। हत्यारा बन्ने गएर अरे। अनि के भन्नु, आजको मर्निङ यसरी नै स्टार्ट हुँदैछ। बिहानै चाहिँ कत्रो पानी परिरहेको थियो लाइक 5 बजेतिर। अनि त्यसपछि चाहिँ हेर्नु न अहिले फेरि घाम लाग्दैछ। अनि हाम्रो मकैहरू हेर्नुहोस्, रातो जुङ्गा, सेतो जुङ्गा, जुङ्गै जुङ्गा आइसक्यो मकैमा नि। मैले त खोर्सानी पनि पो एउटा के भन्छ त, यी यस्तो हुन्छ क्या खोर्सानीहरू चाहिँ, मैले अस्ति भनेको थिएँ नि। कलिलो भयो भने चाहिँ फेरि केही हुँदैन होइन। अनि त्यसपछि अब अलिक पिरो लाग्नु थाल्छ नि, लाग्ने बित्तिकै किरा लाग्नु थालिहाल्छ क्या। अब कलिलो खाऊँ भने पिरो हुँदैन, के खानु। अनि अब पिरो लाग्नु थालेपछि खाऊँ भने सबै किरा लागेर झरेर, बजेको पनि सबै किरा लागेर झरिरहेछ। अनि पोहोरतिर यहाँनिर कत्रो ठुलो यो खोर्सानीको बोट थियो, अनि म कति धेरै टिप्थेँ होइन, भिडियो पनि बनाएको थिएँ, इफ तपाईँहरूलाई पनि याद छ भने। अनि यसपालि चाहिँ यो पनि साह्रै बुढो भएछ क्या र, छैन त्यति। अनि त्यहाँदेखि मैले त्यहाँनिर चाहिँ अकबर रोपिदिएको थिएँ। यहाँनिर चाहिँ काँक्रा फर्सीहरू रोपिदिएको छौँ क्या। काँक्राको बोट त्यत्रो भइसक्यो, फर्सी चाहिँ अलिक त्यहाँनिर ठिकै छ। अब यहाँनिर तार्लाङ र तोर्लुङ झुन्डेको काँक्राहरू देखाउँला नि फलेपछि, अस्तिको साल जस्तै सुँगुरलाई चारो लाउनु आउँदाखेरि अरे क्या। ल म चाहिँ घर पनि आइपुगेँ। यो चाहिँ खन्दै नै रहेछ, अर्को चाहिँ सुतिरहेछ। कति खन्छस् हौ त, कति खन्छस्। अहिले बिहान चारो लगाइदिएर झन् आमामा जुझेर जुझेर ठुलोले सानोलाई हेपिहाल्नु पर्ने। अनि मैले चाहिँ फेरि ठुलो टमाटरको बिरुवा भेटेँ नि त, अनि यहाँ रोपिदिएको ढोक्रोमा लिएर। हेरौँ कतिको फल्छन्। आइपुग्यो घर।
डोको थाल्नु भएको। अरे वाह, झन् हाम्रो बाजेले बुन्नु भएको डोको चाहिँ एकदम दह्रो हुन्छ, राम्रो पनि हुन्छ। दुबईभरिमा राम्रो डोको बुन्ने हाम्रो बाजे अरे।
यो फुल त पोहोरकै जस्तो हो नि।
कति छिटो एकैछिनमा यति बनाउनु भएछ त होइन। पहिला पहिला चाहिँ अल्छी गर्नुभएको रहेछ बाजेले, 5-6 दिनमा बल्ल एउटा डोको सक्नुहुन्थ्यो।
अब त्यति नै राख, अब भरे सकियो। डोको घुम सबै लाटाको।
भारेलाई समातेर पनि हिँडिसकेँ। अब यसलाई चाहिँ तल तातो पानी बनाएको छु कि, तातो पानीमा बनाउँछु क्या। हाम्रो आगो चाहिँ मरिसक्यो होला, पानी उम्ली पो सकेछ, के को मर्नु होइन। म यसलाई मारिदिन्छु। एनिवे थम्बनेल खोइ खिचौँ न।
मासु काटेर पनि रेडी होइन, आधी चाहिँ राख्दैछु, आधी चाहिँ यहाँ छ क्या।
भन्दाखेरि केटाले मान्छेलाई नराम्रो।
भुटेको मासु चाहिँ रेडी भइसक्यो होइन। ठुलो मामालाई चाहिँ दिइसकेँ, बाजेलाई यहाँ छ, भात चाहिँ सरेको छैन क्या, लाइन गयो नि त है, त्यही भएर। अनि म र अस्मिनालाई चाहिँ ग्रेभीवाला पकाएको क्या, ग्रेभी। मैले जस्ट भुटेको मासु मात्रै चाहिँ ठिकै लाग्दैन, त्यही भएर ग्रेभी नै भातसँग, तर त्यही भएर क्या। अनि भात पाक्नुलाई पर्खिरहेछौँ हामी, अनि भात पाक्ने बित्तिकै सर्ने बित्तिकै खाइदिने। भात पाके अनि मासु चाहिँ ग्रेभीवाला हामीलाई चाहिँ खाएँ ल, म पनि खाएँ। लाइन फेरि गयो, भात ठ्याक्क सर्यो कि अनि लाइन गयो। ठुलो र बाजे चाहिँ भुटेको मात्र भन्नु त भुटेको निकालिदिएको, हामी चाहिँ ग्रेभी खाइदिएको। म चाहिँ हिँडेको अब हाम्रो घरदेखि माथिल्लोपट्टि पहिला मैले उ गोदावरी रोपेको थिएँ नि हौ, त्यहाँनिर फेरि यसपालि पनि रोप्नुको लागि क्या, लास्ट इयर रोपिनँ अनि झारै झार भइरहेछ। ठुलो मम्मीले चाहिँ छिटो खनेर रोपिहाल भन्नुहुँदै थियो। अनि त्यसपछि ए मखमली पनि लिएर रोप्नु पर्ने छ। अनि फेरि त्यहाँ अस्ति परार साल रोपेको गोदावरी त्यस्तो राम्रो छैन क्या, उन्दाखेरि पनि सबै फसाक फुस्लुक हुने खालेछ अनि त्यस्तो राम्रो छैन, त्यही भएर त्यो गोदावरी सबै काटेर फ्यालिदिन्छ होला। एनिवे जाउँ हामी चाहिँ काट्नु है त। मखमली माया दिउला। यहाँनिर माथिको आल्चाको भिडियो बनाउँछु भन्दा भन्दै आल्चा पनि खसेर सकिएछ, के भन्नु। हामी चाहिँ लाग्यो, यस्तो झार भइरहेछ, यस्तो झार भइरहेछ, के भन्नु। For the first time in history बाजेले एकै दिनमा डोको बुनिसक्नु भएको होला क्या।
सब्जीको छेउछेउमा रोपिदिनु पर्छ अरे त्यो, साह्रो राम्रो ऊ किराहरू सबै त्यसमा आउँछ, ठुलो गुजुङको। अर्को यो ऊ हुन्छ त्यो चाहिँ अरे क्या, कोपीको वरिपरि धनकुटा डाँडा बजारमा के अरे रोपेको उमा गएको हामी त्यतिखेर हेरेको किन यस्तो गरेको भन्दाखेरि यसको सिपले यो के जाति अरे सागहरू राम्रो हुन्छ, किराहरू आयो भने सागमा बस्दैन भन्थ्यो। कोपीको थियो डाँडा बजार पक्कै डाँडा बजारै थियो। खोर्सानी त यस्तो उतिर अर्को ल्याङ्लै न मल न के न के, त्यतिखेर यस्तो खोर्सानी यति बसेको तल जङ्गलमा त्यसको बारी रहेछ कि एउटा गोठ रहेछ त्यहाँ, साथी बसेको पैसा तिर्नु थियो होइन साथी, होइन भात त उमा होटलमा गएर खायौँ। यहाँ त यत्रो क्या त्यो केरा, त्यो किरा केरा यति लामो लामो, हामी बसेको उतापट्टि यसो छिर्दाखेरि हेर्थ्यौँ, पाकेर डम्मै भएर थियो किरा नै चुफाक केरा।
खावा लु खावा, छानी छानी मिठो मिठो झार खावा ल। बिट मार्नु थालिसक्नु भएछ हेर्नु, आफैले काट्दै आफै दह्रो भयो भन्नुहुन्छ। फेरि यो बाँकी रहेको एउटा बन्छ बाजे?
त्यसको पुग्दैन, अर्को बनाउँछु थुप्रो छ त।
पुग्दैन?
अब त अलिक पातलो काट्नुपर्छ। यो त जोबा जस्तो गाउँै पुऱ्याइदिउँ क्या। डोको र के अरे त्यो कुखुरा छोप्ने पेरुङ्गो।
यो लास्टमा बिट मार्दाखेरि चाहिँ बाँस थप्नुपर्छ पर्दैन बाजे? त्यही वरिपरिकोलाई ढाल्दै ढाल्दै जानु।
वरिपरि पर्छ भन्दा मात्रै
ए चार हाते डोको अरे,
कति टुटेछ यसो।
चार हाते कि। मैले चाहिँ पुरै यहाँदेखि पुरासम्म त्यो झारहरू काटेर घाँसहरू काटेर यति खनिसके हेर्नुहोस्। अनि फुल चाहिँ यहाँ फ्यालिदिएको छु। यो खनिसकेपछि रोपौँ भने कतिवटा खनिसक्छु म। यस्तो पाराले हेर्नुहोस्। गर्मी भए बहुत, तर के अरे पानी परेर घरि पानी पर्दै घरि के हुँदै भएर हुन त घाम छुनु त छैन, त्यही पनि हेर्नुहोस् यस्ता भइरहेछन्। यो खन्नु चाहिँ अलिक ढिलो किन भएको भन्दा नि खन्दै त्योहरू टकटकाउँदै फाल्दै गर्दैछु नि त, अनि त्यो झन् ढिलो क्या। अब गम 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 खन्नु पाए त एकैछिनमा हुन्थ्यो होइन। यसरी फेरि टकटकाउँदै यतैभरि पो फ्यालिदिइरहेछु हौ फेरि, के भन्नु। एकछिनमा फेरि यो पनि यता फ्याल्नुपर्छ मिलाएर, के भन्नु। मैले चाहिँ अहिले स्ट्यान्ड लिएको थिएन कि, त्यही भएर यो खनेकोहरू चाहिँ खिचिनँ हौ, के भन्नु, थुक्का के भन्नु के भन्नु। ओके, खनेर सकाएँ। अनि फुलको बिउहरू त्यता छ यता छ होइन, अनि झारहरू यता थन्काइदिएँ। अब म फुलको बिउ काट्नु हिँडेको। यसलाई चाहिँ दुई दुई टुक्रा पारेर रोपिदिउँ भनेको। छुरी ल्याइसकेँ। खुट्टा हेर्नु मच्छर टोकेर। ल तिनवटा बिरुवा पनि थियो, सो तिनवटालाई पनि रोपिदिएँ। फिनिस काम। सानो कुटे ल्याइदे। गोदावरी रोपेको यसो तिहारतिर फुल्छन् कि भनेर यस्ता पो छ।
सबै एउटा भएर पुरै
हजुर, यहाँ
कुन खालको गदावरी?
सबै मिक्स तुम्मा।
ल ल छोरी।
कुन कलर हो यो चाहिँ? रातो, रातो सेतो।
तल्लो त्यो सुन जस्तो खालको उमा धारानेरी खोलिरहेको छ त्यो पनि।
मैले त्यहाँ ढुङ्गामा लगाइदिएको नि, दुई झ्याङ चाहिँ बाँचेछ। पहिला रोपिदिएको थिएँ, फुली पनि पो रहेछ हजुर।
रातो हो। उयो हेर त, त्यो 2 वर्ष हो त्यता त्यता।
हजुर हजुर,
हेर।
एक हातले रोपेको कि यहाँ चाहिँ यसो भिडियो खिच्नु नि अलिक राम्ररी भएन।
त्यसले बिसाउँदै बिसाउँदै।
नानीहरू मिसिन ल्याउँदैन, त्यहाँ तेल लगाएर लाउनु पर्ने होइन नि।
हाम्रो गोदावरीको बिउ चाहिँ यस्तो छ, तर यो त्यस्तो राम्रो छैन हौ गोदावरी, पहेँलो खाले, तर उन्दा ओर्दा नि फ्यास फ्यास झर्ने खाले छ क्या, त्यही पनि रोपिदिइरहेको। यति रोपी पो सकेँ। अनि यता भित्रतिर पनि लगाइदिएको क्या। र मैले चाहिँ फुलसुल रोपिसकेँ होइन, हात पनि यसो धोएछ नि। यहाँ पल्लो घर अङ्कलकोमा चाहिँ काँक्रा ठुलो मम्मीले भन्नुभएको थियो अरे नि, त्यही भएर लिनु हिँडेको, नुहाऊँ भनेको रात पो परिहाल्यो कस्तो गिटी। अहिले खन्दा ओर्दा त पुरै पसिनालाई चुर्लुमै भएको थियो, अहिले चाहिँ फेरि रोप्दा बस्दाखेरि चिसो पो भएको। एनिवे नुहाउनु चाहिँ नुहाउँछु म, खाना खाएर भए पनि नुहाउँछु। सो एनिवे सी you एकछिनमा। काँक्राको अचार खानुहुने अरे ठुलो मम्मी, अनि त्यही भएर काँक्रा लिनु हिँडेको। यस्तो अँध्यारो पो भइसक्यो त हौ। के साह्रो अँध्यारो हौ, कसम भनेको यस्तो डराएछ। काँक्राको चाहिँ बोटै मात्र देख्छु, काँक्रा देख्दिनँ। ओके, फाइनली मैले चाहिँ टिपेँ। 1 and 2। ल हिँडेको अब।
मैले चाहिँ बाजेलाई फोन गरेँ अरे, बोलायो क्या, डर लागेर। यहाँनिर गएँ म।
त्यो काँक्रा आए, हात पनि धोएँ, खुट्टा पनि धोएँ। अब म अचार बनाउँछु ल। ल, आजको खानामा चाहिँ छ काँक्राको अचार यस्तो। यो चाहिँ मेरो बोजूको डिमान्डमा, अनि यहाँ चाहिँ छ चाउचाउ फ्राई, यो चाहिँ बाजेको डिमान्डमा है त। म पस्केर दिइहालेँ अब।
ठुलो ममले कुखुरा काट्नु भन्नुहुँदै थियो, त्यही काट्छु होला अब। हत्यारा बन्ने गएर अरे।